अहिले नेतृत्वको बारेमा, पार्टी सभापतिज्यूको नेतृत्वको अपनत्वको बारेमा, त्यसको स्वीकारोक्तिको बारेमा विभिन्न च्यानलहरूमा, सामाजिक सञ्जालमा विभिन्न प्रसङ्गहरू, प्रश्नहरू, केही समाचारहरू पनि आएको छ। त्यसमा विमति हामीले अघि नै जनाइसक्यौँ, विवेक हुँदैन। त्यसैले मलाई पनि आक्रमण हुनसक्छ भनेर म त्यहाँबाट सुरुक्क फर्किएँ। म यो सफाईको साथ फेरि मेरो छानबिन नहोस् भन्न खोजेको होइन, छानबिन होस्। जुन छानबिन समिति, न्यायिक छानबिन समिति बनेको छ, त्यो भिडियोको आधारमा अरू अरू पनि भिडियो लिएर अनि एकजना जापानमा बस्ने रबिन भन्ने मान्छेलाई त्यो पोस्ट गर्न लगाइएको रहेछ र एउटा मात्र क्लिप देखिन्छ सबैतिर, मल्टिपल क्लिप पनि छैन, विभिन्न डाइरेक्सनबाट लिएको क्यामेरा पनि छैन। त्यही एउटा 3 सेकेन्ड जोडेर 67 सेकेन्ड अर्को जोडेर मानमर्दन गर्ने, मानसिक तनाव दिने र यस्तो मान्छे चाहिँ राजनीतिमा नआओस्, जाओस् र त्यही 35 वर्षदेखि लुटिराखेकोहरू फेरि उनीहरू नै आओस् भन्ने यो समाजले चाहन्छ भने भनिदियोस् न, हामी छोड्न तयार छौँ। म त व्यक्तिगत रूपमा साँच्चीकै छोड्न तयार छु, होइन? र म भन्दै थिएँ अघिकै कुरा कि अब के दाह संस्कारमा नजाने हामी, कि तिमीले नै मारेको भन्देला, छिमेकीका आगो लाग्दै गर्दा नजाने किनकि तिमीले नै लगाएको भन्देला, दुर्घटना सडकमा हुँदै गर्दाखेरि बचाउन नजाने किनकि तैँले नै दुर्घटना गरिस् भन्देला, किनकि आगो निभाउन जाँदाखेरि त तैँले लगाइस् भन्ने समाज त छ नि त यहाँ। र त्यसलाई पत्याउने अपराधी मानसिकताको केही व्यक्तिहरूले पोस्ट गरे, केही व्यक्तिहरूले आफ्नो नेता समाजमा अनुहार देखाउने लायकको छैन, घर जलेको छ त्यसैले यसैलाई गाली गरौँ भनेर भडास पोख्ने ठाउँ पनि पाए, त्यो पनि बुझ्छौँ। तर यो कुरामा चाहिँ म फेरि यो मेरो सफाई तपाईँहरूको अगाडि हो, तर यो सफाईले आवश्यक छानबिन चाहिँ रोकिनु हुँदैन, छानबिन होस्। जुन न्यायिक छानबिन समिति गठन भएको छ, मैले पुलिसलाई पनि निवेदन दिइसकेँ आफै, होइन? मैले आफै त्यो लिङ्क पठाएर त्यो व्यक्तिको नाम पनि राखेर, अनि पुलिसले अब यो बाहिर बस्छ, हामीले कारवाही गर्न त सक्दैनौँ तर छानबिन चाहिँ गर्छौँ भनेर भन्नुभएको छ। मैले आफै साइबरमा निवेदन पठाएँ, यसको छानबिन गरिदिनुहोस् है भनेर। मैले आफै प्रहरीमा एउटा एसएसपीको नेतृत्वमा यो सबै प्रमाणहरू सङ्कलन गर्ने टिम गठन भएछ, मैले आफै फोन गरेर भने, होइन, यसको तपाईँले छानबिन गरिदिनुहोस् है भनेर, किनकि त्यो क्लियरेन्स त मलाई पनि चाहिन्छ। मैले यहाँ यो कुरा टुङ्ग्याएँ। अर्को सुमनाजीको बारेमा हाम्रो आज छलफल पनि भयो। सुमनाजी लगायत अहिले 3 जना केन्द्रीय सदस्य, पूर्व हाम्रो महामन्त्री लगायत सबैको बारेमा हामीले अलि आंशिक छलफल गऱ्यौँ। सुमनाजीको विषयमा अलि केन्द्रित भयौँ र उहाँले पार्टीलाई अहिलेसम्म स्थापनाकालको केही 2-3 महिना पछाडि उहाँ जोडिनु भएको थियो पार्टीमा, र अहिलेसम्म जुन किसिमको योगदान गर्नुभयो त्योप्रति सम्मान छ। मान्छे छोडेर गयो, उसको कुरा काट्नुपर्छ, उसलाई नराम्रो भन्नुपर्छ भन्ने त्यो संस्कार हामी राख्दैनौँ। इभन मुकुल ढकालले स्थापनाकालदेखि जति महिना रहेर हामीलाई सघाउनु भयो, एउटा दस्तावेजीकरणको लागि नेतृत्व लिनुभयो, त्यसप्रति पनि सम्मान छ। तर यात्रा त्यो ठाउँमा टुङ्गिन्छ जब व्यवहारहरू फरक हुन थाल्छन्, अपेक्षाहरू मिल्दैन, होइन? त्यस्तै सुमनाजीको केही अपेक्षाहरू थियो, केही अभ्यासहरू थियो, त्यसमा कतिपय केसमा हामीले पहिलादेखि केही अभ्यासहरू गऱ्यौँ पनि उहाँको अपेक्षा अनुसार, तर सबै अभ्यासहरू, त्यो अपेक्षाहरू सबै सम्बोधन गर्न नसक्ने अवस्था भयो र उहाँले आफ्नो निर्णय लिनुभयो। आफ्नो निर्णय लिन उहाँ स्वतन्त्र हुनुहुन्छ, त्यसपछि कुनै मेरो नकारात्मक टिप्पणी छैन। आज केन्द्रीय सदस्यको केन्द्रीय समिति बैठकमा अब यतिजना सभापतिज्यू प्रदेशको हुनुहुन्छ, सहप्रवक्ता हुनुहुन्छ, हामी कसैले पनि नकारात्मक टिप्पणी गरेको छैनौँ उहाँको बारेमा। उहाँले जति योगदान गर्नुभयो, जति उहाँको त्यो इन्टरनेसनल युनिभर्सिटीको एक्सपर्टिज, बस्टन कन्सल्टिङ ग्रुपको काम, मन्त्रालयमा आउँदै गर्दाखेरि शिक्षा क्षेत्रलाई दलीयकरण विहीन बनाउने प्रयास, यो सबैप्रति सम्मान छ। त्यो सबैप्रति सैद्धान्तिक समर्थन पनि थियो, तब त हामीले साथ दिइराखेको थियौँ, नेतृत्वले अवसर दिइराख्नु भएको थियो। अब आज उहाँ पार्टी छोडेर अर्को ठाउँ जाँदै गर्दा एउटा कुरा दुःख लागेको छ कि सहयात्रा टुङ्गिएको छ। अर्को कुरा खुसी मान्ने ठाउँ कहाँ बाँकी छ भने उहाँ अर्को देश जानुभएको होइन, यही देशमा कन्ट्रिब्युसन गर्नलाई बस्नु भएको छ।
र उहाँले एजेन्डा छोडेको छैन मैले भनेर विभिन्न टेलिभिजन च्यानलमा पनि बोल्नु भएको छ। यही देशमा बस्नुहुन्छ, यही एजेन्डाको समर्थनमा काम गर्नुहुन्छ। उहाँको अहिलेसम्म गर्नुभएको योगदान, उहाँबाट केही कुरा हामीले सिक्न पनि पायौँ। म्यानेजमेन्ट, प्रोजेक्ट म्यानेजमेन्टको असाइनमेन्टहरूको सिरियसनेस, त्यो कुराहरू मलाई पहिला नआएको कुरा उहाँबाट व्यक्तिगत रूपमा मैले सिकेको कुराहरू हो। र केही सहयात्रा रह्यो जसप्रति गर्व छ। कतै पनि मलाई ग्लानि छैन कि त्यो व्यक्तिसँग हामीले काम गर्नु परेको थियो भनेर, काम गर्न पायौँ भनेर गर्व छ। उहाँको आगामी यात्राको लागि शुभकामना। पार्टीमा केही साथीहरूको आवाज कि उहाँसँग फेरि संवाद गर्ने कि कार्यदल बनाएर फेरि उहाँलाई फर्काउने बाटो बनाउने हो कि भनेर उहाँको तर्फबाट पनि ठाउँ राख्नु भएको छ। त्यो एजेन्डा म अझै पनि बोक्छु भनेर। त्यो अब भविष्यले कस्तो कस्तो समय सन्दर्भ सृजना गर्ला त्यतातिर हामी पक्कै पनि छलफल गर्ने नै छौँ। अब तपाईँहरूको सम्भवतः हुनसक्छ विषय र हामीले त्यसलाई क्लियर गर्नुपर्ने पर्ने सभापतिज्यूको अहिलेको मुद्दाको अवस्था कहाँ छ, कुन अवस्थामा छ, के हुँदैछ, आगामी प्रक्रियाहरू कस्तो छ र त्यो दिन हामीलाई कति बजे खबर आएको थियो, हामीलाई पत्र आएको थियो कि थिएन, पत्रको बारेमा प्रश्न हुन सक्छ हैन। त्यहाँ केरिएको थियो, धेरैजनाले केरिएको देख्नुभयो, तर केरिएको ठाउँमा फेरि स्ट्याम्प र हस्ताक्षर देख्नु भएन। केरिएको ठाउँमा स्ट्याम्प र हस्ताक्षर भन्नुको मतलब त्यो केरिएको ओनरसिप हो नि त, हैन। यो सबै बारेमा पार्टीको सहप्रवक्ता तथा पार्टी सभापतिज्यू रवि लामिछानेज्यूको सचिवालयको नेतृत्वमा रहनुभएको प्रतिभा रावलज्यूले केही स्पष्ट पार्नुहुनेछ। त्यसपछि अहिले नेतृत्वको बारेमा, पार्टी सभापतिज्यूको नेतृत्वको अपनत्वको बारेमा, त्यसको स्वीकारोक्तिको बारेमा विभिन्न च्यानलहरूमा, सामाजिक सञ्जालमा विभिन्न प्रसङ्गहरू, प्रश्नहरू, केही समाचारहरू पनि आएको छ। त्यसमा विमति हामीले अघि नै जनाइसक्यौँ।